नमस्कार भाइ बहिनी, कार्यक्रम बालबाटिकामा यहाँहरूलाई स्वागत छ। अनि यो तपाईहरूको दिदी बिमला राईको धेरै धेरै माया छ ल। आशा छ सबैजना आराम कुशल हुनुहुन्छ। भाइ बहिनी, आज बिहिबारको कार्यक्रम बालबाटिकामा तपाईहरू तथा तपाईहरूका अभिभावकसँग गरिएको कुराकानी, तपाईहरूकै सिर्जनाहरू, दाजु दिदीका सिर्जनाहरू, रोचक जानकारी, कथा, बालगीत लगायत उपयोगीमूलक विविध सामग्रीहरू समावेश हुने गर्दछ। यसै क्रममा आज तपाईहरूकै साथीहरूसँग गरिएको कुराकानी सुन्नेछौँ है त। भाइ बहिनी, हाम्रा पर्वहरूमध्ये भर्खरै हामीले तिहार र छठ पर्व मनायौं। आशा छ जे जति चाड पर्वहरू मनाउनु भयो, मनाउने भाइ बहिनीहरूको रमाइलो भयो होला। मैले पनि जति चाड पर्वहरू मनाए एकदम रमाइलो भयो। मैले चाहिँ दशैं तथा तिहार काठमाडौँ बाहिर गाउँतिर गएर मनाएको थिएँ। त्यही समयमा तपाईहरूका साथीहरूलाई पनि भेटेको थिएँ। साथीहरूको स्थायी ठेगाना चाहिँ धनकुटा जिल्ला शहीद भूमि गाउँपालिका वडा नम्बर 6 मामफिङ हो। उहाँहरू पढाइको सिलसिलामा बाहिर बस्नुहुँदो रहेछ, तर तिहार मनाउन चाहिँ आफू जन्मेको घर जानुभएको बेला मैले भेटेर कुराकानी गरेको थिएँ। सोही कुराकानी अब सुनौ है।
भाइ बहिनी, आज मैले तपाईहरु जस्तै साथीहरूलाई भेटेको छु। दुईजना हुनुहुन्छ। साथीहरूको नाम के हो, कति कक्षामा पढ्नुहुन्छ, के के गर्न मनपर्छ उहाँहरूलाई, त्यो चाहिँ अब उहाँहरूले भन्नुहुन्छ है त। ल, आफ्नो नाम भन्नुहोस् त।
लक्सन राई। म 3 कक्षामा पढ्छु।
स्कुलको नाम?
Shri Tamar Valley secondary boarding school.
यो कहाँ छ?
यो धनकुटामा छ।
अनि लक्सन पछि अर्कोजना साथी पनि हुनुहुन्छ।
मेरो नाम रिसल राई हो। म पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्छु। सुनसरी इटरी 20मा छ। म 4 कक्षामा पढ्छु।
रिसल चाहिँ 4 कक्षामा पढ्नुहुन्छ अनि त्यसपछि इटरीमा पढ्नुहुन्छ हैन। अहिले चाहिँ गाउँ आउनु भएको छ। गाउँ रमाइलो हुन्छ कि इटरी रमाइलो हुन्छ?
गाउँ रमाइलो हुन्छ।
किन?
इटरीमा म्यामहरूले पढाएको पढाइ गर्नुहुन्छ, त्यसमाथि खेल्नु पनि दिनु हुँदैन मम्मीले।
ए, खेल्नु दिनुहुन्न? स्कुलमा चाहिँ
स्कुलमा चाहिँ थोरै थोरै मजा नै आउँछ। साथीहरूसँग एसेम्ब्ली हुँदाखेरि खेल्छौँ,
के खेल खेल्नुहुन्छ?
छुइडुम लुकुडुम त्यस्तो खेल्छौँ।
साथीहरू कतिजना हुनुहुन्छ?
साथीहरू 5 जना।
साथीहरूलाई पनि सम्झिरहनु भएको होला हैन? अहिले गाउँमा हुनुहुन्छ नि त रिसल। गाउँबाट कहिले जाने?
गाउँबाट अब मम्मीले कति बेला जाने भन्नुहुन्छ त्यति बेला।
साथीहरूलाई के लगिदिएर जाने नि?
मलाई थाहा छैन।
थाहा छैन। अनि गाउँ आएर के के गर्नुभयो?
गाउँको साथीहरूसँग खेले, देउसी भैलो साथीहरूसित गएर खेले।
ए, देउसी भैलो खेल्नुभयो। देउसी भैलो खेलेर दक्षिणा चाहिँ कति ल्याउनु भयो?
भैलोमा चाहिँ 250 लिएको थिएँ अनि देउसीमा चाहिँ 150।
250 अनि 150। अब 250 र 150 कति हुन्छ?
400।
400 रुपियाँ भयो है तिहारमा देउसी भैलो खेलेर रिसलको। यो 400 रुपियाँ के गर्ने होला रिसल?
अब तर गएपछि चलाउने,
चलाउने भने खर्च गर्ने? केमा खर्च गर्ने नि?
ऊ साथीहरूले खुवाउने त्यस्तो।
हो र? ए, रिसलको खुत्रुके छ कि छैन?
तररमा छ,
कति भयो होला खुत्रुकेमा?
थाहा छैन।
थाहा छैन। ए लक्सन, हजुर चाहिँ धनकुटा बजारमा भएको तमर भ्याली सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्नुहुन्छ। छुट्टीमा चाहिँ अहिले गाउँ आउनु भएको छ है। त्यत्तिकै छुट्टीमा गाउँमा बस्नु रमाइलो हुन्छ कि स्कुल जाँदा रमाइलो हुन्छ?
स्कुल जाँदा रमाइलो हुन्छ।
कसरी?
साथीहरूसित खेल्न एसेम्ब्लीभन्दा अगाडि अनि त्यसपछि लन्च टाइममा पनि खेल्न पाइन्छ। अनि
अनि यहाँ खेल्नु पाउनु भएको छैन?
खेल्न पाएको छु।
झन् गाउँको साथीहरूसँग भेट भएको होला। अनि गाउँमा आएर के के गर्नुभयो नि?
गाउँमा आएर देउसी भैलो खेले।
ए, देउसी भैलो खेल्नुभयो। देउसी भैलो कतिजना खेल्नुभयो?
हामी दुईजना।
ए, रिसलसँग?
होइन, श्रेयांशसित।
अर्को साथी श्रेयांश। देउसी भैलो खेलेर कति दक्षिणा ल्याउनु भयो?
भैलोमा चाहिँ 150 अनि त्यसपछि देउसीमा चाहिँ 115।
265 भयो।
अब 265 दक्षिणा भएको रहेछ लक्सनको। त्यो पैसाले के गर्ने?
त्यो पैसाले कपी किन्ने, पेन्सिल किन्ने।
ए, लक्सनको खुद्रुके छ कि छैन?
छ।
कति रुपियाँ भयो खुद्रुकेमा?
थाहा छैन, अस्ति चाहिँ निकालेको थिएँ।
किन निकाल्नु भएको नि?
चाहिएर।
ए, के गर्नलाई चाहिएको थियो?
सब्जी किन्न, दालहरू किन्न।
ए हो, कति रुपियाँ निकाल्नु भयो?
थाहा छैन।
कसले निकालिदिनु भयो?
मामु।
मामुले। अनि त्यो चाहिँ मामुले फेरि रिटर्न गर्नु भएको छ कि छैन?
छैन।
कहिले गर्नुहुन्छ अरे?
अब खै थाहा छैन, भन्नुभएको छैन।
कहिले गर्छु भन्नुभएको छ? हो र। लक्सनको परिवारमा कतिजना हो?
परिवारमा 6 जना।
हजुर, को को हुनुहुन्छ?
मम्मी, भाइ, म, बाजे बोजू, काका, बाबा।
भाइ पनि छ है लक्सनको। भाइ कति वर्षको छ?
1 वर्षको छ।
अनि लक्सन चाहिँ कति वर्षको हुनुभयो?
म 9 वर्षको।
हजुर, 1 वर्षको भाइ छ अनि लक्सन चाहिँ 9 वर्षको हुनुभयो। अनि भाइलाई त कहिले कहिले यसो हेर्नुपर्छ होला है, भाइसँग खेल्नुपर्छ होला। खेल्नुहुन्छ?
खेल्छु।
के खेल्नुहुन्छ? सानै छ नि त
उसको खेलाउनाहरूसित खेलाउन खेल्दै।
भाइ। मामुलाई सघाउनुहुन्छ है। घरमा के के गर्नुहुन्छ नि? स्कुल त जानुहुन्छ, स्कुलबाट आएपछि
स्कुलबाट आएपछि कराते जान्छु, अनि करातेदेखि छुट्टी भएर आएर लुगा चेन्ज गर्छु, अनि हात खुट्टा धुन्छु, अनि होमवर्क गर्छु आफ्नो काम।
छुट्टीको बेला के के गर्नुहुन्छ?
छुट्टीको बेला नुहाउँछु, खेल्छु साथीहरूसित, अनि भाइ पनि हेर्छु।
आफै नुहाउनुहुन्छ कि आमाले नुहाइदिनुहुन्छ?
मम्मीले नुहाइदिनुहुन्छ कहिलेकाहीँ चाहिँ आफै।
ए, कहिले कहिले आफै नुहाउनुहुन्छ अनि अरू कुनै बेला चाहिँ आमाले नुहाइदिनुहुन्छ। किन रहेछ?
ढाडमा साबुन लाउनु अप्ठ्यारो हुन्छ।
ए, ढाडमा साबुन लाउन अप्ठ्यारो हुन्छ, त्यही भएर मामुले कहिले कहिले नुहाइदिनुहुन्छ। आफ्नो लुगा त धुनुहुन्न होला है?
धुन्छु।
हो। अनि रिसल स्कुलबाट आएपछि के के गर्नुहुन्छ घरमा?
स्कुलबाट आएपछि खुट्टा धुन्छु, अनि त्यसपछि होमवर्क गरिसकेपछि ऊ खाजा खाएर एकछिन बाहिर जान्छु, त्यसपछि फेरि घर आएर राति पढ्छु, अनि त्यसपछि रातिको खाना खाएर सुत्छु।
घरमा आफूले सकेको काम के के गर्नुहुन्छ रिसलले?
लुगा चाहिँ कहिले कहिले मात्रै धुन्छु, अनि त्यसपछि मम्मी बिमारी हुँदाखेरि चाहिँ मै भाँडा मोल्छु।
हो र? ओहो, कति राम्रो। कति वर्षको हुनुभयो नि रिसल?
म 11।
खाना पनि बनाउनुहुन्छ?
खाना त बनाउन आउँदैन, ऊ तातो पानी चिया त्यस्तो।
मामुलाई सन्चो नहुँदाखेरि चाहिँ तातो पानी बनाउने, चिया बनाउने गर्नुहुन्छ। रिसलको को को बस्नुहुन्छ इटरीमा?
इटरीमा म मेरो दिदी अनि माइजूको छोरा, अनि कहिले कहिले चाहिँ माइजू बस्नुहुन्छ, अनि कहिले कहिले चाहिँ मम्मी बस्नुहुन्छ इटरीमा।
हजुर। अनि के के गर्नु मनपर्छ रिसललाई?
मलाई खेल्नु मन लाग्छ। ऊ साथीहरू हुँदाखेरि चाहिँ साथीहरूसँगै खेल्छु। साथीहरू छुट्टी भएको बेलामा कहाँ घुम्नु गयो भने ऊ मोबाइल खेल्दै बस्छु।
ए, के खेल्नुहुन्छ?
रोब्लक्स।
रमाइलो हुन्छ?
Mobile legend.
Mobile हेर्दा रमाइलो हुन्छ कि होमवर्क गर्दा रमाइलो हुन्छ?
मोबाइल हेर्दा।
किन
होमवर्क गर्दाखेरि कस्तो अल्छी लाग्छ।
त्यस्तो गर्नु भएन नि। अनि मोबाइलमा गेम मात्र खेल्नुहुन्छ कि आफूलाई नआएको कुराहरू होमवर्क गर्दै गर्दा नआएको हुनसक्छ नि, त्यो कुराहरू सर्च गर्नुहुन्छ?
गर्छु,
ए ल, राम्रो। तर गेम चाहिँ थोरै थोरै मात्र खेल्नु होला है त। अनि लक्सनले त मोबाइलमा गेम खेल्नुहुन्न होला होइन?
खेल्छु।
मोबाइलमा गेम खेल्दा आनन्द हुन्छ कि आफ्नो कपीमा होमवर्क गर्दै गर्दा लेख्दै गर्दा आनन्द हुन्छ?
फोन हेर्दा।
हो र? किन होला?
होमवर्क गर्दाखेरि जहिले नआएको नआएको कुराहरू दिनुहुन्छ, अनि
नआएको नआएको कुरा त अनि मोबाइलबाट पनि सर्च गर्ने नि कति।
मलाई मोबाइलले दिनुहुन्न होमवर्क गरेको बेला।
हो, के भन्नुहुन्छ?
आफै गर भन्नुहुन्छ म्यामले सोधेर।
कति बेला चाहिँ मोबाइलमा गेम खेल्नुहुन्छ त त्यसो भए? हजुर,
म राति रातितिर
राति राति त सुत्नु पर्यो नि।
खाना खानुभन्दा अगाडि।
हो, भाइसँग पनि त खेल्नु पर्यो नि।
भाइसँग पनि खेल्छु कहिलेकाहीँ। भाइ सुतेको बेला चाहिँ गेम खेल्छु।
अनि लक्सनलाई मामु बाबाले के भन्नुहुन्छ?
मामु बाबाले राम्ररी पढ भन्नुहुन्छ।
अनि रिसललाई?
मेरो मम्मीले त ऊ पढ्दैन छैन, मलाई सघा भन्नुहुन्छ।
अनि सघाउनु के भन्नुहुन्छ त्यो बेला?
म रिसाउँछु, अनि त्यसपछि एकछिन सुतेपछि उठेर मम्मीलाई सघाउँछु।
किन रिसाउने हो?
त्यो भाइसित शनिबार शनिबार म खेल्छु नि त नि, अनि खेलिसकेपछि एकछिन पढेर म मम्मीलाई मोबाइल माग्छु, अनि त्यसपछि दिनु हुँदैन अनि रिसाउँछु।
स्कुलमा के के कार्यक्रमहरू हुन्छ होला नि त अतिरिक्त क्रियाकलाप अन्तर्गत?
हाम्रोमा नाच्ने अनि त्यसपछि गाउने, ड्रइङ गर्ने, ह्यान्डराइटिङ कम्पिटिसन, रिडिङ कम्पिटिसन हुन्छ।
लक्षणले भाग लिनु भएको छ कि छैन?
छ त्यो ड्रइङ कम्पिटिसनमा, अनि त्यसपछि वान क्लास हुँदा चाहिँ रिडिङ कम्पिटिसनमा, अनि एउटा चाहिँ स्पेलिङ कन्टेस्ट।
के के पाउनु भएको थियो याद छ?
3टा सर्टिफिकेट अनि 3टा चिन्ह।
अनि त्यो बोकेर आमालाई देखाउनु भयो, खुसी लाग्यो? अहिले पनि छ है?
छ।
केमा राख्नु भएको छ?
सर्टिफिकेटहरू चाहिँ राखिदिनु भएको छ मम्मीले, अनि चिन्हहरू चाहिँ टेबलमा राखेको छ।
ए, अब आउने दिनहरूमा पनि त्यसरी नै भाग लिने है त। रिसल, स्कुलमा के के कार्यक्रम हुन्छ नि पढाइ बाहेक?
पढाइ बाहेक drawing competition, handwriting competition, quiz competition त्यस्तो।
भाग लिनु भएको छ कि छैन?
त्यस्तोमा त लिँदिनँ, त्यस्तोमा मलाई इन्ट्रेस्ट नै हुँदैन।
किन? अनि के गर्न चाहिँ इन्ट्रेस्ट हुन्छ नि?
स्पोर्टमा चाहिँ।
ए, स्पोर्टमा।
फोर क्लासमा चाहिँ हुन्छ फुटबल, इन आउटमा चाहिँ म थर्ड भएको थिएँ, अनि क्याटरपिलर रेसमा चाहिँ फर्स्ट भएको थिएँ, हट पट्याटोमा चाहिँ म सेकेन्ड भएको थिएँ।
ए, रिसललाई चाहिँ विशेष गरी खेलकुदमा मनपर्छ है? सबभन्दा मनपर्ने खेल के हो नि रिसलको?
फुटबल हो।
फुटबल खेल्नुहुन्छ? कति बेला खेल्ने हो नि फुटबल चाहिँ?
कति बाबाले विदेशबाट फुटबल किन्ने पैसा पठाइदिनु भएको थियो, मैले फुटबल किनेको थिएँ, अनि खेल्दा खेल्दा मेरो दाइले फुटाइदिनु भएको छ।
किन?
खै आदित्य।
कुन दाइले? अब चाहिँ नकिन्ने अरे त फुटबल?
फुटबल बाबाले फेरि पठाइदिनुहुन्छ।
यति बेला कार्यक्रम बालबाटिका सुनिरहनुभएका साथीहरूलाई के भन्न मन लागेको छ लोक्सन?
राम्रो पढ्नुपर्छ अनि त्यही हो, म पनि पढ्छु।
रिसल, के भन्न मन लागेको छ?
धेरै जङ्क फुड नखाने, नराम्रो सङ्गत नगर्ने अनि धेरै पढ्ने।
नराम्रो सङ्गत भनेको के हो?
नराम्रो सङ्गत भनेको जस्तो नराम्रो काम गर्ने।
नराम्रो कामभित्र के के पर्दो रहेछ?
नराम्रो कामभित्र अनि मम्मीहरूलाई नराम्रो नराम्रो चिजमा जित नगर्ने।
के थाहा छ?
नराम्रो काम भनेको अरूहरूलाई चलाउने, जिस्काउने अनि पिट्ने, अनि त्यसपछि कराउने, अरूहरूको सामानहरू चलाइदिने, त्यही अरूहरूको सापनालहरू, पेन्सिलहरू चोर्ने, पैसा चोर्ने।
त्यस्तो काम त गर्नु भएन है, त्यसलाई नराम्रो काम भन्छ, यो काम गर्नु भएन होइन रिसल? ल, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ।
ज्ञानी भएर पढ्नुहोला, आमा बुवाले भनेको मान्नुहोला।
हुन्छ।
भाइ बहिनी, अहिले सुन्नुभयो तपाईहरूका साथीहरू लक्सन राई र रिसल राईसँग गरिएको कुराकानी। कुराकानीसँगै आजको कार्यक्रमबाट बिदा हुने समय पनि भइसक्यो। कार्यक्रम सुन्नु भएकोमा धन्यवाद अनि प्रविधि संयोजनमा साथ दिनुभएकोमा दिदी देवकी भण्डारीलाई पनि धन्यवाद। अर्को हप्ताको कार्यक्रममा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि म बिमला राई पनि बिदा भएँ। हौस् त, नमस्कार।